ओम शान्ति। ओम शान्ति। अच्छा, आज बाबाको वाणी 2080 माघ 17 गते बुधबार 31/1/2024 को छ। आज बाबाले भन्नुभयो, तिमीलाई जानु छ, कहाँ जानु छ? घर, अरू परमधाम घर। कहाँ जानु छ? मुक्तिधाम, परमधाम, घर, हैन, एउटै हो। बाबाले भन्नुभयो तिमीलाई चाहिँ सुख शान्तिको टावरमा जानु छ। टावर भनेको शिखर, हैन, एकदम उच्च ठाउँ, हैन। र त्यो ठाउँमा जानको लागि के के गर्नुपर्छ त्यो बताउनु भयो बाबाले। र अर्को कुरा, हाम्रो बुद्धिलाई, दिमागलाई रिफ्रेस गर्नको लागि उपाय बताउनु भएको छ। कसरी दिमाग रिफ्रेस हुन्छ? दिमाग रिफ्रेस कसरी हुन्छ? कस्तो चिन्तन? बाबाले दिएको ज्ञानलाई मनन चिन्तन गरे भने दिमाग रिफ्रेस हुन्छ, पक्का नि हो? अनुभव छ, चिन्तन छ, हैन? विस्मृतिले दिमाग भारी हुन्छ, स्मृति र चिन्तनले फेरि रिफ्रेस हुन्छ। ठिक। मिठे बच्चे, सार छ, अब तिमी शान्ति र सुखको शिखरमा जानु छ। कहाँ जानु छ? शान्ति र सुखको शिखरमा जानु छ। त्यसैले आफ्नो स्वभाव र चरित्रलाई सुधार्दै जाउँ। त्यसैले आफ्नो स्वभाव र चरित्रलाई सुधार्दै जाउँ। पुरानोलाई परिवर्तन गर, पुरानोलाई परिवर्तन गर। प्रश्न छ, दिमाग सदा रिफ्रेस, ताजा रहोस्, यसको युक्ति के हो? दिमाग सदा रिफ्रेस, ताजा रहोस्, यसको युक्ति के हो? उत्तर, बाबा जे सुनाउनुहुन्छ, बाबा जे सुनाउनुहुन्छ त्यसको मन्थन गर। विचार सागर मन्थन गर्नाले दिमाग सदा रिफ्रेस हुन्छ। विचार सागर मन्थन गर्नाले दिमाग सदा रिफ्रेस हुन्छ। जो सदा रिफ्रेस रहन्छन्, जो सदा रिफ्रेस रहन्छन् उनीहरूले अरूको पनि सेवा गर्न सक्छन्। उनीहरूले अरूको पनि सेवा गर्न सक्छन्। उनीहरूको ब्याट्री सदा चार्ज भइरहन्छ। उनीहरूको ब्याट्री सदा चार्ज भइरहन्छ, किनकि विचार सागर मन्थन गर्नाले, किनकि विचार सागर मन्थन गर्नाले सर्वशक्तिमान बाबासँग सम्बन्ध जुटिरहन्छ। सर्वशक्तिवान बाबासँग सम्बन्ध जुटिरहन्छ।
गीत छ, नयनहीनको राह दिखाओ प्रभु। ओम शान्ति। यो गीत पनि मनुष्यहरूले गाएका हुन्, तर अर्थ केही पनि बुझेका छैन। जसरी अरूले प्रार्थना गर्छन्, यो पनि एउटा प्रार्थना हो। परमात्मालाई चिनेका छैनन्। परमात्मालाई चिनेपछि सबै कुरा जान्ने छन्। केवल परमात्मा भनिदिन्छन्, तर उहाँको जीवनको बारेमा केही पनि थाहा छैन। त्यसैले त नयनहीन भए नि। तिमीलाई अब ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले तिमीलाई त्रिनेत्री भनिन्छ। दुनियाँमा मनुष्यहरूले त्रिनेत्री, त्रिकालदर्शी, त्रिमूर्ति शब्द त भन्छन्, तर अर्थ केही पनि जानेका छैनन्। जसरी भन्छन् साइन्स र साइलेन्सको आपसमा के सम्बन्ध छ, जसरी भन्छन् साइन्स र साइलेन्सको आपसमा के सम्बन्ध छ, प्रश्न सोधे पनि उत्तर स्वयंले जान्दैन। भन्छन् विश्वमा शान्ति होस्, तर त्यो कहिले भएको थियो, कसले गराएको थियो, केही पनि जानेका छैनन्। केवल सोच्छन् मात्र, अवश्य कोही जान्ने हुनुपर्छ जसले बताउन सक्छ। तिमी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, यो सबै खेल बनेको छ। शान्तिको टावर, सुखको टावर, सबैको टावर हुन्छ। शान्तिको टावर हो मूल वतन, जहाँ हामी आत्माहरू रहन्छौँ, त्यसलाई भनिन्छ शान्तिको टावर। फेरि सतयुगमा हुन्छ टावर अफ सुख, टावर अफ पिस, प्रस्परिटी। यसरी कसैले भन्दैन, यसरी कसैले भन्दैनन् हामी आत्माहरूको घर मुक्तिधाम हो। यी सबै कुरा बाबाले नै सम्झाउनुहुन्छ, हो कि होइन? अनेक कथाहरू सुनाउँछन्, फलानाले यस्तो भन्यो, उस्तो भन्यो, जीवनी दुनियाँ चरित्रहरू सुनाउँछन्। तर जो ठोस कुरा हो, हामी यो संसारमा आयौँ, फेरि जानु छ पनि भन्छन्, तर कहाँ जाने हो त्यो भन्दैनन्। बाटो अनेक छ, ठाउँ एउटै हो भन्छन्। खालि जाने ठाउँ एउटै हो भन्छन्, तर कहाँ जाने हो त्यो थाहा छैन। बाटो अनेक हो, पुग्ने त एकै ठाउँ हो। कन्फर्म हुनु पर्यो नि त्यो ठाउँ कहाँ हो। बाबा सिवा अरू कसैले बताउन सक्दैन। यी सबै कुरा बाबाले नै सम्झाउनुहुन्छ। शिक्षक हुनु त यस्तो हुनु, उहाँ हुनुहुन्छ ज्ञानको टावर। तिमीलाई पनि शान्ति र सुखको टावरमा लिएर जानुहुन्छ। यो फेरि हो टावर अफ दुःखधाम। यो के हो त? टावर त हो, शिखर त हो। अहिलेको संसार के को? दुःखको शिखर हो, हैन, दुःखधाम। यहाँ हरेक कुरामा कंगाल छन्। पवित्रता, सुख, शान्तिको वर्षा तिमीले अहिले नै पाउँछौ। महिमा यस सङ्गम युगको हो, यसलाई कल्याणकारी युग भनिन्छ। कलियुगपछि फेरि हुन्छ सतयुग। त्यो सुखको टावर हो, त्यो शान्तिको टावर हो, यो दुःखको टावर हो। यहाँ अथाह दुःख छ, सबै सुख सबै दुःख आएर जम्मा भएको छ। भनिएको पनि छ, दुःखका पहाड खस्नेछन्। जब भूकम्प आदि हुन्छ त्यतिखेर कति त्राई त्राई गर्छ। बाबाले सम्झाउनु भएको छ, थोरै समय बाँकी छ। बच्चाहरूलाई यादको यात्रामा समय लाग्छ। धेरै छन् जसले पुरा बुझेकै छैनन्। बिन्दु सम्झिने वा के सम्झिने? अरे जस्तो आत्मा छ त्यस्तै परमात्मा पनि हुनुहुन्छ। आत्मालाई त चिनेका छौ नि, त्यो लक्की सितारा हो, एकदमै सूक्ष्म छ, यी आँखाले देख्न सक्दैनौ। यी सबै कुरा बाबाले सम्झाउनुहुन्छ। यस्ता कुरामा विचार सागर मन्थन गर्नाले दिमाग रिफ्रेस हुन्छ। जहाँ जाँदा पनि यो सम्झाउनु छ, tower of Shanti, tower of सुख, टावर अफ पवित्रता हुन्छ नै नयाँ दुनियाँमा। पुरानो स्वभाव चालचलनलाई सुधारेर बाबाले नयाँ दुनियाँको मालिक बनाउनुहुन्छ। मनुष्यले चाहे गायन गर्छन्, वेद शास्त्र गीता आदि पढ्छन्, तर केही पनि बुझ्दैनन्। सिँढी तल उत्रिँदै जान्छन्। चाहे आफूलाई शास्त्रहरूको अधिकारी सम्झन्छन्, तर उनीहरूलाई झर्नु नै छ। सबैको आत्मा पहिला सतोप्रधान नै हुन्छ, फेरि बिस्तारै बिस्तारै ब्याट्री खतम हुन्छ। यस समयमा सबैको ब्याट्री सकिएको छ, अब फेरि ब्याट्री चार्ज हुन्छ। बाबा भन्नुहुन्छ मन मना भव, आफूलाई आत्मा सम्झ। बाबा हुनुहुन्छ सर्वशक्तिवान, उहाँलाई याद गर्नाले तिम्रो पाप काटिन्छ, फेरि ब्याट्री भरिन्छ। तिमीले अहिले महसुस गरिरहेका छौ हाम्रो ब्याट्री भरिँदैछ, कसैको भरिँदैन पनि। सुध्रिनुको सट्टा अझै बिग्रिन्छ। बाबासँग प्रतिज्ञा पनि गर्छन्, प्रतिज्ञा पनि गर्छन्। के प्रतिज्ञा गर्छन्? बाबासँग के प्रतिज्ञा गर्छन्?
हामी पवित्र रहन्छौँ बाबा, दुनियाँको मालिक बन्छौँ।
भाइजीहरू, हजुरले भनेको मान्छौँ, हजुरको आज्ञामा चल्छौँ। अनि के भन्नुभयो अरे हजुरले?
हामी पवित्र रहेर पवित्र दुनियाँको
हामी पवित्र रहेर पवित्र दुनियाँको मालिक बन्छौँ।
मालिक बन्छौँ।
बाबाले के भन्नुभएको छ सुन्नु है त। बाबा भन्नुहुन्छ, बाबासँग प्रतिज्ञा पनि गर्छन्, बाबा म कहिले पनि विकारमा जाने छैन। हजुरबाट 21 जन्मको वर्षा अवश्य लिन्छु। फेरि पनि गिर्न पुग्छन्। यति प्रतिज्ञा गरेर पनि फेरि के गर्छन्? गिर्न पुग्छन्। बाबा भन्नुहुन्छ, काम विकारमाथि विजय प्राप्त गरेर तिमी जगतजीत बन्छौ। फेरि यदि विकारमा गयो भने अकल समाप्त। विकारमा गयो भने अकल के हुन्छ? समाप्त हुन्छ। यो काम महाशत्रु हो। एक अर्कालाई देख्नाले कामको अग्नि लाग्छ। बाबा भन्नुहुन्छ, तिमी काम चितामा बसेर काला बनेका छौ, अब तिमीलाई गोरो बनाउनु हुन्छ। उहाँ बाबाले नै तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। पढाइमा तिम्रो बुद्धि खुल्छ। वृक्षको वर्णन पनि गरिन्छ, यो हो कल्प वृक्ष, मनुष्य सृष्टिको वैरायटी वृक्ष। यसलाई उल्टो वृक्ष भनिन्छ। कति धेरै भेराइटी धर्महरू छन्। यतिका करोडौँ आत्माहरूलाई अविनाशी पाठ मिलेको छ। जुन मिलेको छ, दुईजनाको पाठ उस्तै हुन सक्दैन। अहिले तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। विचार गर, कति धेरै आत्माहरू छन्। जसरी माछाको एउटा खेलौना हुन्छ तारमा, त्यसै गरी तलतिर झर्छन्। यो पनि यस्तै हो। हामी पनि ड्रामाको डोरीमा बाँधिएका छौँ। यसरी उत्रिँदा उत्रिँदै आएर कल्प पुरा भएको छ। फेरि हामी माथि जान्छौँ। यो समझ पनि बच्चाहरूलाई अहिले मिलेको छ। माथिबाट आत्माहरू आउँछन्, नम्बरवार थपिँदै जान्छन्। यस खेलमा तिमी पाठधारी हौ। मुख्य रचनाकार निर्देशक पात्र त हुन्छन् नि। मुख्य हुनुहुन्छ शिव बाबा। फेरि अरू कुन चाहिँ एक्टर छन्? ब्रह्मा, विष्णु, शङ्कर। भक्तहरूले फेरि अनेक चित्र बनाएका छन्, तर अर्थ केही थाहा छैन। लाखौँ वर्ष भनिदिन्छन्। अब बाबा आएर सारा ज्ञान दिनुहुन्छ। अहिले तिमीले बुझेका छौ, सतयुगमा यो ज्ञान हामीसँग हुँदैन। जसरी यहाँ कारोबार चल्छ, त्यसै गरी त्यहाँ पवित्रता, सुख शान्तिको राजधानी चल्छ। बाबा पनि अनौठो हुनुहुन्छ।
यति सानो बिन्दु हुनुहुन्छ। तिम्रो आत्माले जस्तै यिनको आत्माले पनि बाबाबाट सारा ज्ञान लिइरहेको छ। बाबा फेरि ठुलो कहाँ हुनुहुन्छ र? उहाँ पनि बिन्दु नै हुनुहुन्छ। तिम्रो आत्मा जुन बिन्दु छ त्यसमा सारा ज्ञान धारण भइरहेको छ। यो ज्ञान कल्पपछि फेरि बाबाले दिनुहुन्छ। जसरी भरिएको रेकर्ड हुन्छ त्यो फेरि दोहोरिन्छ। आत्मामा पनि सारा पाठ भरिएको छ। कुनै धेरै आश्चर्यजनक कुरा भएमा त्यसलाई कुदरत भनिन्छ। यस अनादि ड्रामाको पाठबाट कोही पनि छुट्न सक्दैन। सबैले पाठ खेल्नै पर्छ। यो धेरै अनौठो कुरा हो। जसले राम्रोसँग बुझेर धारणा गर्छ उसमा खुसीको पारा चढिरहन्छ। तिमीलाई कति छात्रवृत्ति मिल्छ, त्यसैले पुरुषार्थ राम्रोसँग गर्नुपर्छ। आफू समान बनाउनु छ। तिमीहरू सबै टिचर हो। टिचरले तिमीलाई पढाएर आफू समान टिचर बनाउनुहुन्छ। यस्तो होइन गुरु पनि बन्नु छ। तिमी टिचर बन्छौ किनकि राजयोग सिकाउँछौ अनि तिमी जान्छौ। यो पनि तिमीले बुझेका छौ। उनीहरूले त जानेकै छैनन्, न सद्गति दिन सक्छन्। सर्वका सद्गति दाता त एक बाबा नै हुनुहुन्छ नि। लिबरेटर गाइड पनि उहाँ नै हुनुहुन्छ। जब तिमी त्यहाँबाट आउँछौ त्यति बेला बाबा गाइड बन्नुहुन्न। परमधामबाट आउँदा बाबा गाइड बन्नुहुन्न। बाबा गाइड पनि अहिले नै बन्नुहुन्छ। जब तिमी घरबाट आउँछौ अनि घरलाई नै भुल्छौ। अहिले तिमी पनि गाइड हौ, पण्डा हौ, सबैलाई मार्ग बताउँछौ। अशरीरी भव। तिम्रो नाम पाण्डव सेना पनि हो, शरीरधारी हौ नि। जब एक्लै हुन्छौ तब सेना भनिँदैन। शरीरको साथमा जब मायामाथि विजय प्राप्त गर्छौ अनि तिमीलाई सेना भनिन्छ। उनीहरूले फेरि लडाईँको कुरा लेखिदिएका छन्। यो हो बेहदको कुरा। उनीहरूले सम्मेलन आदि गर्छन्, संस्कृत आदिका कलेजहरू खोल्छन्, हैन। अहिले संस्कृतको धेरै ठाउँमा धेरै पिछडियो भनेर संस्कृत पढाउने सरकारले पनि, हैन, धेरै धार्मिक सङ्घ संस्थाहरूले यस्तो विश्वविद्यालय खोलिएका छन्, हैन। त सम्मेलन आदि गर्छन्, संस्कृत आदिका कलेजहरू खोल्छन्, कति खर्च गर्छन्। खर्च गर्दा गर्दा मानव खाली भइसकेको छ। चाँदी सुन हिरा सबै समाप्त भएको छ। फेरि तिम्रो लागि सबै थोक नयाँ निस्कन्छ। त्यसैले तिमी बच्चाहरूलाई हिँड्दा डुल्दा धेरै खुसी हुनुपर्छ। बाबा र वर्षालाई याद गर्नु छ। तिम्रो पाठ चलिरहन्छ, कहिले पनि बन्द हुँदैन। बाबा सम्झाउनुहुन्छ, तिमीले आफ्ना जन्महरूलाई जान्दैनौ। 84को हिसाब किताब पनि यिनलाई बताउनुहुन्छ। जो पहिला सुरुमा आउँछन् तिमी बच्चालाई अथाह सुख मिल्छ। Tower of health, wealth, happiness. त्यसैले कति नशा हुनुपर्छ, हैन। त्यो शिखरमा स्वास्थ्य पनि राम्रो हुन्छ, हेल्थ राम्रो हुन्छ, वेल्थ सम्पत्ति पनि भरपुर हुन्छ र ह्याप्पिनेस भनेको खुसी पनि मिल्छ। यस्तो टावर, यस्तो शिखरमा हामी जाँदैछौँ, कति नशा हुनुपर्छ। बाबाले हामीलाई बेहदको वर्षा दिनुहुन्छ। जति तिमी नजिक आउँछौ त्यति आपतहरू पनि आइरहन्छन्। वृक्षको वृद्धि पनि हुनु नै छ। वृक्ष कच्चा छ भने हावा हुरी लाग्न साथ के हुन्छ? ढलिहाल्छ। यो त हुनु नै छ। तिम्रो लक्ष्य उद्देश्यको चित्र सामुन्ने खडा छ। तिमीले अरू कुनै चित्र राख्न सक्दैनौ। भक्ति मार्गमा मनुष्यहरूले धेरै चित्र राख्छन्। ज्ञान मार्गमा छ एक, त्यो ज्ञान पनि बुद्धिमा छ। बाँकी बिन्दुको चित्र कसरी निकाल्ने? आत्मा त सितारा हो नि। यी पनि बुझ्नुपर्ने कुरा हुन्। आत्मालाई त यी आँखाले देख्न सकिँदैन। धेरैले भन्छन् बाबा हामीलाई साक्षात्कार होस्, वैकुण्ठ देख्न सकौँ। तर देख्दैमा त मालिक कहाँ बन्छ र? मनुष्यले भन्छन् फलानो स्वर्ग गयो, तर स्वर्ग कहाँ छ, कहाँ जानेका छन् र? जुन आत्मा स्वर्गमा गएका छन्, स्वर्गको विषयमा उनैले नै भन्छन्। आत्मालाई त सबै याद हुन्छ नि। अहिले तिमीलाई सर्वोच्च बाबाले पढाउँदै हुनुहुन्छ, जसबाट तिमीले सर्वोच्च पद पाइरहेका छौ। नम्बरवार पुरुषार्थ अनुसार नरबाट नारायण अवश्य बन्नेछौ। जसले शान्ति माग्छन् तिम्रो काम हो उनीहरूलाई सम्झाउनु। कसैले माग्छन् पनि यिनीहरूले भनेको ठिक हो, त्यो समय पनि आउनेछ। लेखिएको छ, कुमारीद्वारा भीष्म पितामह आदिलाई ज्ञानको बाण मारियो। अर्जुनले बाण मारेको गङ्गा निस्केको कहाँ हो र? यस्ता यस्ता कुरा सुनेर भनिदिन्छन्, यहाँबाट गङ्गा निस्केर आयो। गौमुख पनि बनाएका छन्। अहिले तिमी बच्चाहरूले देखेका छौ, तिम्रो यादगार पनि खडा छ। त्यो हो जड दिलवाला, यो हो चैतन्य। त बाबाले के भन्नुभयो? भक्ति मार्गमा बाँडै बाणको शैयामा भीष्म पितामह सुते, अनि अर्जुनले बाण मारे, अनि मुखमा गङ्गा जल गयो, अनि बल्ल शरीर छुटे। यसको मतलब के हो? साँच्चै नै त्यसरी बाणमा सुत्ने अथवा बाण मारेर धरती फुटेर पानी आउने, त्यो त एउटा कथा बनाइदिए, तर त्यसको भावार्थ के थियो? पाण्डवहरूमा एकदमै ज्ञानी को थिए? अर्जुन थिए, हैन? जो परमात्मालाई सदा साथी बनाउने, भगवान्लाई सखा बनाउने, आखिर ती अर्जुन नै हुन् नि जसलाई ज्ञान दिए, हैन? त जो अर्जुन एउटा उपमा उदाहरणको लागि एउटा अर्जुन देखाए, तर ती सबै आत्माहरूको प्रतीक हो जसले परमात्मा ज्ञान सागरबाट अथाह ज्ञान धारण गरे। त जो धेरै अनेक भनौँ पक्षपात भनौँ न्याय गर्न नसक्ने, पक्षपातमा भुलेर अब के के आफू बुझी बुझी पनि गल्तीहरू गर्ने आत्माहरू जो हुन्छ नि, विद्वान भएर बुझेर पनि गल्ती गर्नेहरू, त्यो चाहिँ भीष्म पितामहको प्रतीक हो। अनि उसलाई चाहिँ बेसरी पीडा हुन्छ अन्तमा, मैले यो नगर्न पर्ने, मैले यो गरेँ, मैले यो गरेँ, यो गल्ती गरेँ, थाहा हुँदा हुँदै मेरो मती मारियो, होइन, यस्तो यस्तो गरेँ। त ऊ जो शैयामा सुतेको देखाउँछ बाणको, भनेको त्यो पीडाको प्रतीक हो। पीडामा सुतेकोलाई चाहिँ पशुत्व त उसलाई हुन्छ नि, जसलाई ज्ञानै छैन उसलाई त पशुत्व हुँदैन। जसलाई ज्ञान हुँदा हुँदै पनि जसले गल्ती गरिरहेका छन् भने उसलाई चाहिँ धेरै पशुत्व हुन्छ। त्यस्तो आत्मालाई शरीर छोड्न पनि त गाह्रो हुन्छ नि, किनकि त्यो जो जिन्दगीभर उसले गर्यो अनेक पाप कर्महरू, त्यो सबै सामने आउँछ, पीडा हुन्छ, होइन? त्यो पीडाको बेलामा अर्जुन भनेको त्यो ज्ञानी आत्मा हो जसले उसलाई ज्ञान सुनाएर बल्ल उसको प्राण केही न केही ज्ञानका शब्दहरू, ज्ञान अमृत पिलाउँछ, ज्ञान सुनाउँछ, अनि उसले तनबाट आफ्नो आत्मा, उसको प्राण भनौँ, तनबाट प्राण निक्लिन्छ, तनबाट आत्मा निक्लिन्छ। त अर्जुनले नै त्यो बिचरा अन्तिम शैयामा भएकोलाई हैन शरीर छोड्न सकेको थिएन, त अर्जुन आएर बाण मार्यो। बाण भनेको स्थूल बाण होइन, ज्ञान बाण। धनुष भनेको त्यो स्थूल धनुष होइन, यो मुखरूपी धनुष। मुख कस्तो छ? धनुष आकारमा छ। होठ हेर्नु त सबैको धनुष आकारमा हुन्छ। यो धनुष जस्तो होठबाट ज्ञान अमृत ज्ञान दिएपछि बल्ल उसको केही स्मृति दिलाएपछि, ज्ञान दिएपछि त्यो आत्मालाई राहत हुन्छ र तनबाट उसको प्राण निस्कन्छ। त्यसैको यादगार भक्ति मार्गमा त्यो देखाइदियो। अहिले तिमी बच्चाहरूले देखेका छौ, तिम्रो यादगार पनि खडा छ। त्यो हो जड दिलवाला, यो हो चैतन्य। त्यसमा माथि वैकुण्ठ देखाइएको छ, तल तपस्या गरिरहेका छन्, माथि राज्य गरेका चित्रहरू छन्। त्यसैले मनुष्यहरूले सम्झन्छन् स्वर्ग माथि छ। बम बनाउनेहरूले स्वयं पनि जान्दछन् यी हाम्रै विनाशको लागि हुन्, भन्छन् यसो गर्नाले अवश्य विनाश हुन्छ। लेखिएको पनि छ, महाभारी लडाईँमा यस्तो भएको थियो, सबै खतम भएका थिए। सतयुगमा हुन्छ नै एक धर्म, बाँकी अरू सबै धर्महरू खत्तम हुन्छन्। यो पनि बच्चाहरूलाई थाहा छ। भक्ति गर्दा गर्दै तल गिर्दै आउँछन् ड्रामा प्लान अनुसार। वास्तवमा यहाँ कुनै आशीर्वाद आदिको कुरा छैन। जे ड्रामामा बनेको छ त्यही हुन्छ। केही त्यस्तो कुरा भयो भने मनुष्यहरूले भनिदिन्छन्, जे ईश्वरको इच्छा, तिमीले यसो भन्दैनौ, तिमीले त भन्छौ भावी ड्रामाको, तिमीले ईश्वरको भावी भन्दैनौ, ईश्वरको पनि ड्रामामा पार्ट छ। सृष्टि चक्र कसरी घुम्छ यो पनि बाबाले नै सम्झाउनुहुन्छ। ज्ञान सागर पनि बाबा नै हुनुहुन्छ। मनुष्यहरूले सम्झन्छन्, मनुष्यहरूले के सम्झन्छन्? मनुष्यहरूले सम्झन्छन् उहाँले सबैको दिलको कुरा जान्नुहुन्छ। कसले? परमात्मालाई। परमात्माको बारेमा यसरी भन्छन् कि परमात्माले सबै दिलको कुरालाई जान्नुहुन्छ। तर हामीले जे गर्छौँ त्यसको दण्ड त अवश्य हामीलाई मिल्छ। बाबाले बसेर कहाँ दण्ड दिनुहुन्छ र? यो अटोमेटिक बनी बनाऊ ड्रामा हो जुन चलिरहन्छ। यसको आदि मध्य अन्तको रहस्य बाबाले नै सम्झाउनुहुन्छ। तिमीले फेरि अरूलाई सम्झाउँछौ। बाबाले हामीलाई सम्झाउनुहुन्छ, हामीले जसले बुझ्यो सम्झियो उसले फेरि अरूलाई सम्झाइन्छ। अहिले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिम्रो अवस्था यस्तो होस् जस कारण अन्तमा केही पनि याद नआओस्। तिम्रो अवस्था यस्तो होस् जस कारण अन्तमा केही पनि याद नआओस्। आफूलाई आत्मा सम्झ, यसलाई भनिन्छ कर्मातीत अवस्था। आफूलाई आत्मा सम्झ, हैन, अरू कोही याद नआओस् बाबाको सिवाय, एकको यादमा अन्त होस्, यसलाई भनिन्छ कर्मातीत अवस्था। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। अच्छा, धारणाको लागि मुख्य पोइन्ट, छात्रवृत्ति लिनको लागि राम्रोसँग पुरुषार्थ गर्नु छ। छात्रवृत्ति लिनको लागि राम्रोसँग पुरुषार्थ गर्नु छ। टिचर बनेर अरूलाई राजयोग सिकाउनु छ। टिचर बनेर अरूलाई राजयोग सिकाउनु छ। गाइड बनेर सबैलाई घरको बाटो देखाउने सेवा गर्नु छ। गाइड बनेर सबैलाई घरको बाटो देखाउने सेवा गर्नु छ। दोस्रो पोइन्ट, सर्वशक्तिमान बाबाको यादबाट आफ्नो ब्याट्री चार्ज गर्नु छ। सर्वशक्तिमान बाबाको यादबाट आफ्नो ब्याट्री चार्ज गर्नु छ। बाबासँग प्रतिज्ञा गरेर कहिले कामको चोट खानु छैन। बाबासँग प्रतिज्ञा गरेर कहिले कामको चोट खानु छैन। वरदान, सेवा भावद्वारा सम्पन्न बनेर हर आत्मालाई सेवा भावद्वारा सम्पन्न बनेर हर आत्मालाई प्राप्तिको मेवाको अनुभव गराउने सच्चा सेवाधारी भव। विस्तार। सच्चा सेवाधारी उनै हो जसले हर आत्माप्रति सदा शुभ भावना, जसले हर आत्माप्रति सदा शुभ भावना, श्रेष्ठ कामना राख्दछ। उसले केवल भाषण मात्र गर्दैन, बरु सेवा भावद्वारा सबैप्रति खुसीको भावना, शक्तिहरूको प्राप्तिको भावना, शक्तिहरूको प्राप्तिको भावना, उमङ्ग उत्साह बढाउने भावना राखेर सहयोगको अनुभूति गराउँछ। सेवाद्वारा उनीहरूलाई प्राप्तिको मेवा अनुभव गराइदिनु, सेवाद्वारा उनीहरूलाई प्राप्तिको मेवा अनुभव गराइदिनु, यही सच्चा सेवा हो। यस्तो सेवामा तपस्या समाहित छ। यस्तो सेवामा तपस्या समाहित छ। के भन्नुभयो बाबाले? सच्चा सेवाधारी उनै हो। को हो? जसले सबैको प्रति शुभ भावना, श्रेष्ठ कामना राख्दछ। उसले केवल भाषण मात्र गर्दैन, बरु सेवा भावद्वारा सबैप्रति खुसीको भावना, शक्तिहरूको प्राप्तिको भावना, उमङ्ग उत्साह बढाउने भावना राखेर सहयोगको अनुभव गराउँछ। सेवाद्वारा उनीहरूलाई प्राप्तिको मेवा अनुभव गराइदिन्छ। यही हैन सच्चा सेवा हो। यस्तो सेवामा तपस्या समाहित छ। स्लोगन: बाबाको आशीर्वाद लिनको लागि, बाबाको आशीर्वाद लिनको लागि स्नेही, सपुत र आज्ञाकारी बच्चा बन। बाबाको आशीर्वाद लिनको लागि स्नेही, सपुत र आज्ञाकारी बच्चा बन। आशीर्वाद लिनको लागि के बन्नुपर्ने रहेछ?
स्नेही सपुत
लौकिकमा पनि कुन छोराछोरी राम्रो, जो एकदम अलिकति माया गर्छ आफूप्रति, बाबुआमाप्रति प्रेम दर्शाउँछ, मातापितालाई रेस्पेक्ट गर्छ, हैन? अथवा भनौँ आमा होस् या बुवा होस्, हरेकलाई उही बच्चा मनपर्छ जो आज्ञाकारी हुन्छ, हैन? एकदम श्रद्धा राख्छ, रेस्पेक्ट गर्छ, प्रेम देखाउँछ, त्यो बच्चा नै त्यो माताको पनि, चाहे पिता होस् चाहे माता होस्, प्यारो हुन्छ। त्यस्तै हाम्रो यहाँ तोमै हो माता छ पिता तोमै हो, तोमै हो बन्धु सखा तोमै हो, सर्वसम्बन्ध बाबा हुनुहुन्छ। त बाबालाई पनि को मनपर्छ? माता भनौँ पिता भनौँ, उहाँलाई को मनपर्छ त भन्दा जो आज्ञाकारी छ, जसले बाबाको ध्यान राख्छ, बाबाको ध्यान गर्छ, बाबालाई याद गर्छ। प्रेम भएपछि नै याद आउने हो, स्नेह छ भने याद आउने हो। स्नेहको फेरि आधार के हो? स्नेहको आधार के हो? नै स्नेह भयो भने बाबाको याद आउँछ, अनि बाबाको कुरालाई भनेको, बाबाले जे जे भन्नुभयो त्यो मान्न पनि मन लाग्छ। जोसँग स्नेह छ नि, उसले भनेको कुरालाई पालन गरेको हुन्छ, ध्यान दिएको हुन्छ। बाबाको कुरालाई पालन गर्ने, बाबाको आज्ञाकारी बन्ने त्यो तब हुन सक्छ जब स्नेह छ। स्नेहको लागि आउँछ। स्नेहको आधार के हो? दिपा, स्नेहको आधार के हो? मुना बहिनी, बिमला बहिनीले भन्दैछन् बाबाबाट के के प्राप्ति हुन्छ, त्यो प्राप्तिको चिन्तन गऱ्यो भने स्नेह बढ्छ। स्नेहको आधार हो जो हाम्रो सम्बन्ध छ बाबासँग। त बाबा पाएर मैले के के पाएँ? बाबाको आशीर्वाद लिनको लागि स्नेही सपुत र आज्ञाकारी बच्चा बन।